गाई चरो छेउ वन कहाँ भेटौँ बोलौँ। बगेको खोला भोलि तिमी लै लै।
यो पाराले घरबार हुँदैन। किसी किसी हेर न हाँसेको हाम्रो बाजे क्या राम्रो नाचेको।
दाउराको भारी टन्न बोकिराख्यो।
हजुर।
अनि तपाईँको गीत गाउँदै भाले रेटौँला आजलाई बाई बाई लै लै। बगेको खोला भोलि तिमी। वरपर हिँड्दाखेरि म भर्खरको जस्तो लाग्छ, तपाईँको घरमा गयो तपाईँको छोराछोरी टन्न देख्दाखेरि अब गोरु भैँसी पाल्ने, गोरु तपाईँको जोत्ने, तपाईँको हलो बोक्ने, काँधमा ठक्कसँगले त हलो बोक्नु। 12 वर्षदेखि धेरै ठाउँमा डुलेँ घुमेँ। तपाईँको अब इन्डिया साइड भनौँ, तपाईँको यो आफ्नो भनौँ शरीरमा मकैको जुङ्गा लाउने, अनि तपाईँको अब आफू मान्छे मर्ने बेलामा फ्याउरा कराउँछ भनेर त तपाईँको यो एउटा दुःख लाग्दो न्याउली चरा रुँदैछु। रक्सीको उद्देश्य, रक्सीको भोगाई, रक्सीको कहानी म एउटा दुई बदल खाएपछि बिरै मात्रै देख्छु, पर्सिपल्ट हिसाब गर्दा बाउको बिहा देख्छु। भोलिपल्ट तिर्दाखेरि पैसा छैन, आफू भनौँ कन्ट्रोलमा बस्नु पऱ्यो। अब तपाईँको तिर्न सकिन्छ भने जा, नभए नजा भन्दाखेरि मलाई दुःख लाग्यो। यतिखेर जस्तो फोन चल्दैन थियो, केही चल्दैन थियो। ए साथीभाइलाई
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। सधैँ आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ खोटाङ जिल्ला साकेला गाउँपालिका रतनछाको कर्णबहादुर विष्ट। उहाँ 56 वर्षको हुनुहुन्छ, तर पनि उहाँमा अद्भुत कला, अद्भुत प्रतिभा छ, जो उहाँ आफ्नै मुखबाट 9-10 वटा भन्दा बेसी आवाजहरू निकाल्न सक्नुहुन्छ, जस्तो चराचुरुङ्गी, जनावर, साथै बाजागाजाहरूको विभिन्न किसिमको बाजागाजा साथै धुनहरू, आवाजहरू चाहिँ उहाँले आफ्नो मुखबाट निकाल्न सक्नुहुन्छ। र उहाँसँग चाहिँ आज म उहाँको विगत, वर्तमान जस्ता कुराहरू, साथै उहाँले भोग्नुभएको केही कुराहरू र उहाँको यो प्रतिभालाई हामी हेर्नेछौँ। त्यही प्रतिभा हेर्नको लागि र उहाँसँग केही कुराकानी गर्नको लागि चाहिँ अहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते मिस, मलाई मेरो नमस्कार छ।
सन्चै हुनुहुन्छ?
ठिकै छ मिस, ठिकै छ।
अनि तपाईँ काठमाडौँ कहिले आउनुभयो?
म आएको तपाईँको आज 3 दिन भयो मिस।
3 दिन भयो है।
हजुर हजुर।
तपाईँ खास काठमाडौँ के को सिलसिलामा आउनुभएको, के थियो काम त्यस्तो?
म तपाईँको काम तपाईँको लभली भीमले तपाईँको भनौँ यस्तो यस्तो त यसरी सबै कुरा देखाउन सक्छ, गर्न सक्नुहुन्छ, तपाईँ यहाँ आउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि म पनि त्यो हौसलामा तपाईँको आएर हजुरहरूको अगाडि भनौँ एक दुईवटा भनौँ 8-10 वटा कलाहरू अथवा गीतहरू अथवा सनाई बाजागाजाको तपाईँको देखाउनको भनेर हजुरहरूको छेउ मिसहरूको छेउमा म बसिरहेको छु।
हजुर हजुर हजुर।
जय नेपाल।
भनेपछि तपाईँ आफ्नो अद्भुत कला देखाउनको लागि तपाईँ आफ्नो गाउँबाट यहाँ अहिले काठमाडौँसम्म आउनुभएको।
हजुर हजुर हजुर, म तपाईँको कला देखाउनुकै भनेर विशेषमा आएको।
हजुर हजुर। तपाईँमा कस्तो कस्तो किसिमको कलाहरू छ, तपाईँ के के गर्न सक्नुहुन्छ?
मेरो कला भनेको तपाईँको पहिलामा मचुङ्गो बजाउने कला छ, दोस्रामा सनाई बजाउने कला छ, तेस्रामा स्याल कराउने, स्यालको स्वर देखाउने, आइटम देखाउने अथवा स्वर दृश्य त्यसै देखाउन सक्ने कला छ।
हजुर हजुर
त्यसमा तपाईँको पहाड भित्तामा एउटा फ्याउरा कराउँछ, फ्याउरा कराउँदाखेरि घर गाउँमा ल राम्रो नहुने हो बाबु हो भनेर चाहिँ बाजे बोजूहरूले भन्थे।
हजुर
तपाईँको फ्याउराको आवाज छ। त्यहाँदेखि त्यसको साथसाथै एउटा बेली कुकुर कसरी कराउँछ भनेर बेली कुकुर कराउने शब्द सुनाउन सकिन्छ।
हजुर।
अनि त्यसको पछि पछि तपाईँको के छ भन्नुहुन्छ भने न्याउली चरा कसरी रुन्छ, कसरी कराउँछ भन्नेको शब्द तपाईँको देखाउन सकिन्छ। त्यहाँ पछाडि तपाईँको एउटा काफल पाएको चरा भन्ने त्यसको आइटम देखाउन सकिन्छ।
हजुर।
त्यसपछि तपाईँको एउटा बरको रुखमा बस्छ मिस, तपाईँको त्यो बरको रुखमा कुहु कुहु गरेर कराएको कुहु चरा, हजुर, तपाईँको त्यो गर्न सकिन्छ
कुहु चरा, कुहु चरा। ओके, भनेपछि तपाईँसँग धेरै किसिमको चराचुरुङ्गी होइन, जनावरदेखि लिएर बाजागाजा विभिन्न किसिमको तपाईँ आवाजहरू निकाल्न सक्नुहुन्छ तपाईँको मुखबाट।
मुखबाट।
ओके, ल अब हामी चाहिँ सुरुमै एउटा सुन्नेछौँ, के सुनाउनुहुन्छ? अब चराचुरुङ्गीको सुनाउनुहुन्छ कि जनावरको सुनाउनुहुन्छ कि बाजागाजाको? हामी क्रम बाई क्रम, रोलै बाई रोल हामी सुन्नेछौँ तपाईँको सबै कलालाई।
म हस् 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 मिस, म अहिले गर्न चाहँदैछु यो उहिले बोजूहरूले चाहिँ के गर्थे भन्नुहुन्छ भनेदेखि जस्तै फलामको तपाईँको मचुङ्गा भनौँ बनाएर कामीको घरबाट ल्याएर चाहिँ रिङ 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 बनाउँथे, बजाउँथे।
हजुर हजुर हजुर
अनि तपाईँको बाँसको भाटा खिपेर चाहिँ तपाईँको एउटा भनौँ मचुङ्गा होइन बिना बजाउँथे।
हजुर।
र त्यो सुन्दाखेरि मलाई दुःख लाग्यो, म पनि त्यसै गरी बजाउन पाउन्थ्यो, मुखैले बजाउनु पाए झनै अझै राम्रो हुन्थ्यो होला, भनौँ काहीँ काहीँ मेरो चाहिँ नाम जान्थ्यो होला अथवा स्वर जान्थ्यो होला भन्नको निमित्त म तपाईँको मचुङ्गा बजाउँदैछु। जय नेपाल।
हस्।
धेरै बेर सकिँदैन मिस, के गर्नु?
वाउ, अति नै राम्रो, एकदमै त्यो जुन फलामको मुर्चुङ्गा बजाए जस्तै फिल भयो होइन, अति नै मजाले साह्रै मजाले बजाउनु भयो।
हजुर हजुर,
जस्तो यो बजाउँदाखेरि चाहिँ घाँटीबाट सासहरू रोक्नुपर्ने हुन्छ होला, कस्तो हुन्छ, गाह्रो हुन्छ?
यो तपाईँको घरि उँधो लानु पऱ्यो, घरि उँभो लानु पऱ्यो, यसको भाका बन्देशलाई तपाईँको तलमाथि गराउँदाखेरि गाह्रो त गाह्रै हुन्छ मिस, गाह्रै हुन्छ।
हजुर हजुर। यो त भयो मुर्चुङ्गाको, अब के सुनाउनुहुन्छ?
हजुर। यसपछि तपाईँको म के सुनाउन चाहँदैछु भनेदेखि जस्तै अब यो पहाडभित्तामा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अब पहाडभित्तामा बिहा गर्दाखेरि सनाई बजाउँछन्।
हजुर
त्यो सनाई बजाउन चाहिँ तपाईँको अब उहिले भन्नै पर्दाखेरि अब भनौँ जमाइले बजाउँथे, तर अहिले त तपाईँको सबैले बाजागाजा भनौँ सहर बजारमा त झन्डै अझै तपाईँको के के आइराखेको छ मलाई त थाहा छैन।
हजुर
तर अहिलेसम्म चाहिँ तपाईँको त्यो सनाई अथवा भनौँ दमा, ढोलकी, ट्याङ्कुलो सबै तपाईँको बजाउने तरिका छ बिहा बटुलमा, बिहामा।
हजुर हजुर।
अनि त्यसो भएकोले म सनाई बजाउन सिकेर सनाई बजाउँदैछु।
हस् हस् हस्।
जय नेपाल। स्वर धेरै बेर नसकेको कारणले गल्ती भए माफ पाऊँ मिस।
होइन, गल्ती भएको छैन, एकदमै राम्रो होइन। अब आफ्नो स्वरलाई अब सासलाई कन्ट्रोल गरेर गर्नुपर्ने हुन्छ, अति नै गाह्रो हुन्छ।
हजुर हजुर
यो त हामी कल्पना पनि गर्न नसक्ने कुरा हो, जो तपाईँमा एकदमै ठुलो कला छ होइन।
हजुर हजुर हजुर
अब के सुनाउनुहुन्छ? हामी क्रम बाई क्रम हामी तपाईँको यो कलाहरू चाहिँ हेर्दै जानेछौँ।
हस् हस्।
अब के सुनाउनुहुन्छ?
अब तपाईँको म के सुनाउन चाहँदैछु भनेदेखि जस्तै म तपाईँको 12 वर्षदेखि धेरै ठाउँमा डुलेँ घुमेँ। तपाईँको अब इन्डिया साइड भनौँ टिस्टा, मल्ली, रमी, खारसिङ, गोमपाड, कालीखोला, सरङ, भोटाङ, भेसेल भोटाङ, टोटापाड, गोला भोटाङ सबै म डुलेर तपाईँको ख्यागु भएर तपाईँको घर गृहस्थी गरेर चाहिँ तपाईँको अहिले खाइरहेको छु। र यो के छ भन्नुहुन्छ भने हामीले जस्तै पहिला पहिला तपाईँको यो आफ्नो भनौँ शरीरमा मकैको जुङ्गा लाउने अनि तपाईँको अब आफूले स्याल कराउँदाखेरि स्याल पर छ भने यो मेरो साथी रहेछ भनेर अलिकति ओह्राउँछ, फेरि तपाईँको करायो अलिकति ओह्राउँछ, फेरि आफ्नो छेउमा आउँदा ड्याममा बन्दुकले दिएर मार्ने तरिका हुन्।
हजुर
र तपाईँको त्यस्तो सिकेको र कराउनुको शब्द चाहिँ सुनिदिनु होला।
हजुर हजुर हजुर।
गरी सकिहाल्छ मिस, यस्तो छ।
हजुर, पक्कै पनि यो हामीले पनि गाउँघरमा हुँदाखेरि कराएको सुनेका छौँ।
हजुर, गाह्रो हुन्छ। हजुर, सुन्नुभएको होला। हजुर
हामी यो स्याल कराएको सुन्दाखेरि एकदमै सिरकभित्र गुट्टुमुट्टु भएर सुत्ने गर्थ्यौँ होइन, किनभने एकदमै डर लाग्दो।
हजुर हजुर हजुर, यो बालखामा डर लाग्थ्यो।
हजुर, बालखमा अब स्यालले लग्छ है, स्यालले खान्छ है भन्ने अब भनाइ थियो केटाकेटीहरूलाई होइन।
हजुर हजुर हजुर
त्यति बेला हामी पनि अब स्यालको आवाज सुन्दाखेरि एकदमै डराउँथ्यौँ अनि सिरकभित्र गुट्टुमुट्टु भएर बस्थ्यौँ कि त्यही फिल भयो तपाईँले आज स्याल कराइरहँदाखेरि।
हजुर हजुर।
ओके, अब अर्को कुनै अर्को सुनाउनुहोस्।
अरू के छ भन्नुहुन्छ भने तपाईँको जस्तै यो मान्छे मर्ने बेलामा फ्याउरा कराउँछ भनेर त तपाईँको यो बिग्रेको स्याल अथवा भनौँ त्यो मगज खुस्किएको स्याल भन्ने कुरा बिग्रेको त्यस्तो र यो भनौँ त्यस्तो करायो भन्ने छ।
हजुर हजुर, फोकस गर।
फ्याउरा सुनिदिनुहोस् है। गरेको सुनिन्छ मिस।
अति नै राम्रो, तपाईँले जस्तो जनावरले जसरी कराउँछ नि सेम कराउनु भयो होइन।
हजुर
अब कतिले त सुनेको पनि छैन होला सायद फ्याउरा कराएको, तर मैले चाहिँ सुनेको छु होइन।
हजुर
एकदमै डर लाग्थ्यो सानोमा चाहिँ। आज तपाईँले त्यो पुरानो यादहरूलाई अलिकति अवगत पनि गराइदिनु भयो, जो सानोमा यो कराएको सुन्दाखेरि एकदमै डराउँथ्यौँ हामी होइन।
हजुर
यो फ्याउरा भयो, स्याल भयो, हुचिल भयो होइन, हरेक यो कराउँदाखेरि एकदमै डराउँथ्यौँ।
हजुर हजुर हजुर।
अब तपाईँ के सुनाउनुहुन्छ?
अझै पनि तपाईँको एउटा जनावरकै भनौँ धुन छन् मसँग।
हजुर हजुर
जस्तै अब हामीले पालिन्छ अथवा कसैले ठुलो कुकुर पाल्छ, कसैले बेली कुकुर भन्ने चलन छ र त्यसको आवाज म निकाल्न चाहँदैछु।
हजुर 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 हस् हस्
बेली कुकुर चाहिँ कसो गर्छ भन्नुहुन्छ भने गरेको सुनिन्छ मिस। हजुर
हजुर हजुर, पक्कै पनि एकदमै यसरी नै कराउँछ यो कुकुरहरू।
हजुर
हुन त कुकुरहरू उसको हाइट अनुसार, उसको हुन्छ नि जात अनुसार फरक फरक किसिमको कराउँछ।
हजुर
कोही सानो कुकुर अब सानै खालको कराउँछ, ठुलो कुकुर ठुलै कराउँछ होइन।
हजुर
अब उसको हाइट अनुसार, उसको जात अनुसार होइन, उसको उमेर अनुसारको कुकुरहरूले पनि फरक फरक किसिमको कराउने गर्छ होइन।
हजुर हजुर, स्वर बेग्ला बेग्लै हुनसक्छ।
ओके, यो त भयो कुकुरको। अब अरू?
अरू तपाईँको के छ भन्नुहुन्छ भने यसको पछि पछि म एउटा काफल पाएको चरा कराइदिनेछु
हजुर
र तपाईँको यति नै म गर्न जाँदैछु तपाईँको यो काफल पाएको चराको लागि। अर्को के छ भन्नुहुन्छ भनेदेखि तपाईँको एउटा बोरको रुखमा बस्ने चरा कहु कहु भनेको सुनिन्छ र त्यसको शब्द सुनाइदिनेछु, गरेको सुनिन्छ। र अर्को त्यसको पछि पछि म के गराइदिँदैछु भन्नुहुन्छ भनेदेखि एउटा दुःख लाग्दो न्याउली चरा रुँदैछु। तर स्वर तपाईँको यो लग्गालग्गी गरेको हुँदाखेरि उति नराम्रो होला, उति गल्ती होला, तर माफ पाउँ म। न्याउली चरा म कराउन चाहँदैछु,
हस्
गरेको सुनिन्छ।
हजुर
र अर्को त्यसको पछि पछि म के भन्न चाहँदैछु भनेदेखि रक्सीको उद्देश्य, रक्सीको भोगाई, रक्सीको कहानी म एउटा गीत गाउँदैछु। र म
हजुर, त्यो यो चाहिँ तपाईँ आफैले बनाउनु भएको?
हजुर मेरो आफसे आफ तपाईँको भोगाइले तपाईँको म दुःख लाग्दाखेरि र भोगाइले आफूले तिर्नु पर्दा गर्नु पर्दाखेरि चेतनशील मैले पाएर तपाईँको त्यसलाई पनि पर हटान गरेर तपाईँको अहिलेसम्म म खान छोडेको तपाईँको लगभग 20-22 वर्ष भयो।
आफ्नै भोगाइ पनि? हजुर हजुर
र यसको म गीत गाउँदैछु, दुःख लाग्छ घरिघरि र तपाईँको खानुपर्छ, तर तपाईँको सोचेत भएर अथवा भनौँ त्यसलाई आफूले कन्ट्रोल गरेर खाँदा त राम्रो जिनिस हो र जब कन्ट्रोल गरिएन भनेदेखि यस्तो हुन्छ भन्नको धारणमा एउटा गीत गाउँदैछु, दुःख लाग्दो कुरो छ।
हस् हस्,
यता हेरो उता हेरो गड्डी मात्रै देख्छु, यता हेरो उता हेरो गड्डी मात्रै देख्छु, एक बदल खाएपछि बाङ्गो लौरो टेक्छु, दुई बदल खाएपछि भिरै मात्रै देख्छु, दुई बदल खाएपछि भिरै मात्रै देख्छु, पर्सिपल्ट हिसाब गर्दा बाउको बिहा देख्छु।
फोकस।
एक बदल रक्सी खाएको थियो, दुई बदल रक्सी खाएको थियो, तर 20वटा 30वटा 50वटा बोतल सिरानीमा ठसे। भोलिपल्ट तिर्दाखेरि पैसा छैन, आफू भनौँ कन्ट्रोलमा बस्नु पऱ्यो। अब तपाईँको तिर्न सकिन्छ भने जा, नभए नजा भन्दाखेरि मलाई दुःख लाग्यो। अनि तपाईँको यता त्यता गरेर अथवा तपाईँको आज यतिखेर जस्तो फोन चल्दैन थियो, केही चल्दैन थियो, ए साथीभाइलाई फलाना मान्छेलाई ल्याइदिए अनि म यहाँ तिरेर जान्छु भनेर त्यसरी तिरेर हिँड्यो। र एउटा यो रक्सीको कहानी गर्दाखेरि हजुरहरूलाई कति रिस उठ्छ होला, मिसीहरूलाई, तर नरिसाइदिनु होला। यहाँ भएका दाजुभाइ अथवा बहिनीहरू अथवा सरहरू, मेरो चाहिने अनुसार यो पाहाडभित्ताको लोकायतमा म मेरो चाहिँ यो हाँस्य व्यङ्ग्य कलाकारमा म बिदा चाहन्छु। जय नेपाल, नमस्ते।
जस्तो हुन्छ नि तपाईँले अब यो गीत पनि आफ्नै जीवन कहानीमा होइन, यथार्थ कुरालाई सबै यथार्थ शब्दहरू समेटेर बनाउनु भयो होइन। यो तपाईँले भोगेको कुरा पनि हो।
हजुर हजुर
अब गाउँघरमा चाडपर्व भयो, हरेक कुराहरू गाउँमा किन्नु पर्दैन, अल्लो घर गयो पल्लो घर गयो, एक गाँस देऊ, एक गाँस दुई गाँस खान पाइन्छ होइन।
पाइन्छ।
अब यदि नपाए पनि किनेर पनि खाने अवस्थाहरू हुन्छ।
हजुर हजुर
त्यो तपाईँले भोग्नुभएकै कुरा हो। कति खाएर लड्नु पनि भएको होला, कति बारीको कुनातिर पनि सुत्नु भएको होला, त्यस्तो अनुभवहरू पनि होला नि होइन।
हजुर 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 त्यस्तो अनुभव त तपाईँको कुनै दिन त भयो होला, तर त भयो गरियो। र तपाईँको के छ भन्नुहुन्छ त्यसलाई चाहिँ तपाईँको कन्ट्रोल लिन नसक्ने अवस्था हुँदाखेरि र तपाईँको जस्तै व्यापारीहरूले पनि एक बदल रक्सी दुई बदल रक्सी दिएको छ भने यो अब यो त मात्रै यसलाई यसका 20वटा बदल ठड्याउँदाखेरि पनि भोलिपल्ट तिराउन सकिन्छ भन्ने नतिजा हुँदो रहेछ भन्नको खातिरमा तपाईँको मैले त्यसरी तपाईँको कहानी र एउटा गीत राखिदिएको।
हजुर हजुर। जस्तो तपाईँहरू अहिले गाउँघरमा पनि त्यो धेरै पहिलादेखि चल्दै आएको चलन हो, चाडपर्वमा सबैजना भेटघाट हुने, रमाइलो गर्ने, गीत गाउने, नाच्ने, त्यो अझै पनि चलन छ होइन।
हजुर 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 छ हजुर हजुर हजुर
चाडपर्वमा अब दसैँ भयो, तिहार भयो, हरेक चाडपर्वमा त्यसरी रमाउने चलन छ।
हजुर
तपाईँहरू दसैँ तिहारमा यसो भेट्दा रमाइलो गर्दा चाहिँ कस्तो प्रकारको गीतहरू गाउनुहुन्छ, त्यो गीतहरू पनि सुनौँ न।
हजुर म त त्यति आउँदैन, बरु तपाईँहरूको चाहिँ जस्तै के छ भन्नुहुन्छ भनेदेखि अहिले तपाईँको एउटा भनौँ भिडियो केही छ अथवा अरू केहीमा तपाईँको नाच्नु पनि तपाईँको म जुन खालको नाचमा पनि तपाईँहरूलाई देखाइदिन सक्छु।
हजुर
र तपाईँको के भने गीतमा चाहिँ मलाई त्यति छैन भनौँ।
हजुर।
अब त्यो तपाईँको हामीले
भनेपछि तपाईँलाई गीतहरू चाहिँ त्यति आउँदैन।
आउँदैन, तपाईँको अब जङ्गली भाषा त आउँछ, जङ्गली भाषाको गीत गाउन तपाईँको यहाँ मिल्दैन होला
जस्तो जङ्गली भाषाको भन्दा पनि तपाईँहरू मेलापात घाँस दाउरा जाँदा पहिला जमानामा त गाउनुहुन्थ्यो होला नि होइन?
होइन। हजुर त्यो जमानाको त तपाईँको थाहा छ, तपाईँको जस्तै
ल जमानामा चाहिँ कस्तो प्रकारको गीतहरू गाउनुहुन्थ्यो? जस्तो मेलापात जानुहुन्थ्यो होला, साथीसँग भेट्नुहुन्थ्यो होला होइन, उहाँहरूसँग भेट्दाखेरि रमाइलो गर्दाखेरि कस्तो गीत गाउनुहुन्थ्यो,
हामी चाहिँ तपाईँको त्यतिखेरको हाम्रो जोबानीमा चाहिँ के गरिन्थ्यो भन्दा तपाईँको गीत गाइन्थ्यो।
कस्तो प्रकारको गीत हुन्थ्यो, थोरै गाइदिनु।
हस्। गाई चरो छेउ वन, गाई चरो छेउ वन, कहाँ भेटौँ बोलौँ लै लै भइरहन्छ यो मन भन्ने तपाईँको हाम्रो जङ्गली भाषा त्यस्तो पो आउँथ्यो।
आहा, अति नै मिठो यसलाई जङ्गली भाषा भन्दैनन्, यो त अति नै राम्रो पहिला पुरानो गीत होइन, एकदमै पहिलाको यो जो अहिले पछिल्लो पुस्ताले कति सुनेको पनि छैन होला सायदै, कति यो सुन्न अब कि गाउँघरै जानुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
अब पहिला जस्तो अहिले पनि गाउँघरमा यति धेरै गाउन त चलन छैन, अब धेरै चलनहरू हटिसक्यो होइन, धेरै बुढाबुढीहरू पनि बितेर गइसक्नुभयो।
हजुर हजुर
यो पहिला पहिलाको बुढापाकाहरूले धेरै गाउने गर्नुहुन्थ्यो होइन।
हजुर
जस्तो तपाईँहरूको जमानामा चाहिँ भाका बस्ने चलन चाहिँ हुन्थ्यो कि हुन्थेन?
हजुर
भाका बस्नु जाने, गीत गाउने, अनि भाका बस्दाखेरि सोल्टिनीहरूले हार्यो भने तानेर ल्याउने।
हजुर हाम्रो पालामा त तपाईँको त्यो थिएन। जस्तै हामी चाहिँ जस्तै दाउराको भारी टन्न बोकिराख्यो अनि तपाईँको गीत गाउँदै गीत गाउँदै हिँड्यो, पारिपट्टि पनि तपाईँको दाउराको भारी बोकिराखेको छ भनेदेखि पारिपट्टि भनौँ दाउराको भारी घाँसको भारी बोकेर तपाईँको त्यसरी हिँडेर गीत गाउँदै पारीको आवाज सुनौँ वारीको आवाज सुनौँ, तपाईँको यो दोहोरी भएका
हजुर हजुर। जस्तो पारी, अब पारीको जङ्गलमा उहाँहरूले पात बजाउँदै गाउनुहुन्थ्यो होला, वारीबाट तपाईँहरूले सुनेर त्यसलाई फर्काउनुहुन्थ्यो होला।
उहाँहरूले गाइसक्नुहुन्थ्यो। हजुर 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 हजुर
कस्तो खालको गीतहरू चाहिँ पारीबाट बज्थ्यो, वारीबाट कसरी फर्काउनुहुन्थ्यो?
तपाईँको हाम्रो तपाईँको के छ भन्नुहुन्छ भने अब भाले रेटौँला भाले रेटौँला आजलाई बाई बाई लै लै भोलि भेटौँला भन्ने हुन्थ्यो तपाईँको, आफूले त्यसरी थियो।
हजुर।
अनि फेरि उहाँले कस्तो गर्नुहुन्थ्यो भने बगेको बगेको खोला बगेको खोला भोलि त तिमी लै लै आउँदैन होला भन्ने तपाईँको त्यस्तै त्यस्तै हुन्थ्यो हजुर।
आहा, कस्तो रमाइलो। आहा, मलाई त पुरै अहिले गाउँमा गएर हुन्छ नि, गाउँमै गएको फिल भयो।
हजुर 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 हजुर
जस्तो अब तपाईँहरूको जमानामा झन् कति रमाइलो हुन्थ्यो होला यो गीत गाउँदै हिँड्दाखेरि होइन, उहाँहरूले पहाडीबाट नचिनेको मान्छेले यसरी गीत गाइरहँदा आफूले फेरि फर्काउँदाखेरि कति रमाइलो हुन्थ्यो होला होइन?
हजुर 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 रमाइलो हुन्थ्यो। तपाईँको के गर्ने, तपाईँको जस्तै यो भाकाहरू तपाईँको जस्तै मलाई अहिले तपाईँको यो पात ल्याइदियो कसैले भनेदेखि तपाईँको पात बजाएर तपाईँको जुन परिबन्धको पात पनि म बजाउन सक्छु।
हजुर हजुर, जस्तो तपाईँलाई अहिले यसो सम्झिँदाखेरि त्यही पुरानो दिनतिर फर्क्यौँ फर्क्यौँ पनि लाग्छ होला होइन?
हजुर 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 लाग्छ, हजुर लाग्छ। के गर्नु तर तपाईँको यो दिन गइसकेपछि त्यो दिन फेरि आउँदैन। तपाईँको के गर्नु तपाईँको अब भनौँ वरपर हिँड्दाखेरि म भर्खरको जस्तो लाग्छ।
हजुर
तपाईँको घरमा गयो तपाईँको छोराछोरी टन्न देख्दाखेरि तपाईँको लु अब मेरो त जाने बेला भएछ जस्तो पनि लाग्छ हजुर।
हजुर, परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
मिस त्यस्तै हो। परिवारमा तपाईँको मेरो दुईवटा छोरा, 6 बहिनी छोरी, भनौँ जुन 10जनाको जोन तपाईँको 6जनाको चाहिँ तपाईँको बिहादान गरिसकियो।
हजुर हजुर हजुर
अब कान्छी छोरी र कान्छा छोरा बाँकी छ। र अब तपाईँको यस्तै हो नि, तपाईँको संसारको तपाईँको यसो गर्ने उसो गर्ने छ, अब यो गर्छु त्यो गर्छु भन्नको निमित्त यस्तै छ।
हजुर हजुर, गाउँघरमा चाहिँ के गर्नुहुन्छ? खेतीपातदेखि ल्याएर अरू के के व्यवसायहरू गर्नुहुन्छ?
खेतीपाती व्यवसायको त तपाईँको भनेको हाम्रो जस्तै अब गोरु भैँसी पाल्ने, गोरु तपाईँको जोत्ने, तपाईँको हलो बोक्ने, काँधमा ठक्कसँगले त हलो बोक्यो कोदालो बोक्यो तपाईँको गयो भनौँ धान रोपो, तपाईँको जस्तै भनौँ दाउरा काटो, घाँसको भारी ल्यायो, त्यस्तै हो हाम्रो त कृषक भनेको त्यही हो।
हजुर
अब अलैँची रोपो, यसो अलैँची गोडो त्यस्तै छ हाम्रोमा त।
हजुर, गाई भैँसी कतिवटा पाल्नु भएको छ?
भैँसी छ भनौँ, एक हल गोरु छ, त्यहाँभन्दा पाल्न सकिँदैन, दुई चारवटा बाख्रा पालिन्छ, त्यस्तै छ तपाईँको हाम्रो भनौँ पहाड भित्ताको धेरै पाल्न सकिँदैन। अब तपाईँको यसो छोराछोरीलाई ल स्कुल जाऊ, छोराछोरी हो, अब तपाईँको स्कुल जाने टाइममा उहाँहरूलाई छोडिदिनु पऱ्यो, एक भारी घाँस ल्याएर छोराछोरीहरू जान्छ।
हजुर
अब बुढा र बुढी तपाईँको त यसो वस्तु भाउ गरो अथवा खेतीपाती गरो, यस्तै छ चलन।
हजुर, के गर्नु, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्ने एउटा उखान पनि छ होइन?
हजुर हजुर हजुर
जति छोराछोरी जन्माए आखिर बुढाको बुढा बुढीको बुढी रहेछ होइन त?
हजुर त्यो तपाईँको त्यस्तै रहेछ, के गर्नु हजुर, त्यस्तै हो चलन।
अल्लो अल्लो अगेन पल्लो अगेन गऱ्यो, आगो तापे बस्यो होइन?
हजुर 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 तपाईँको त एउटाको मात्रै सारा संसारको चलनै त्यस्तो रहेछ भनेर अब चित्त पनि बुझाउनु पऱ्यो नि।
हजुर, पक्कै पनि अब अहिलेको जमानामा गाउँघर बस्न धेरै छोडिसके। अब गाउँघरमा बुढाबुढी र बच्चा बच्ची मात्रै हामी देख्न पाउँछौँ, किनभने अहिले जमाना पनि त्यही अनुसारको भइसक्यो होइन।
हजुर हजुर हजुर
गाउँघरमा बस्न छोडिसके, काम गर्न छोडिसके होइन, अब सबै जाँगर हराइसक्यो सबैको।
हजुर
अब पहिला पहिलाको जमानामा तपाईँहरूले अब हुन्छ नि त्यति धेरै अर्ग्यानिक खानेकुराहरू खाएर होइन, त्यति धेरै तागतिलो खानेकुरा खाएर एकदमै डह्रो काम गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
अब त्यत्रो धेरै खेतीबारी आफै सम्हाल्नुहुन्थ्यो। अहिले त्यही खेतीबारी घाँडो हुन्छ सबैलाई होइन?
हजुर तपाईँको घाँडो भइरहेको छ। किन घाँडो भयो भन्नुहुन्छ भने अब तपाईँको 20 वर्ष काटेर तपाईँको उँभो गइसकेपछि 18 वर्ष काटेर गइसकेपछि छोरो म विदेश जाने भन्छ, उसैको घरमा त छोरी नै पनि विदेश जाने भन्छ।
हजुर
अब तपाईँको भनौँ जन्माएर तपाईँको उ गरिसकेपछि 15 वर्षसम्म छोरालाई 10 कक्षासम्म पढाउनु परेको, 16-17 वर्ष पुगेपछि कि विदेश जान्छ कि कता जान्छ, तपाईँको त्यस्तै त हुँदो रहेछ भन्ने कुराहरू यस्तै हो नि तपाईँको, के गर्नु।
हजुर हजुर हजुर, जस्तो अब तपाईँको उमेरको दौतरीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? कति धेरै हुनुहुन्छ गाउँघरमा?
होइन तपाईँको मेरो अमेरको गाउँतिर त थुप्रो छ, 20-22 जनै छ, जे होस् घर गाउँमै छ उहाँहरूसँग।
हजुर
ए अब पहिला त जोबाना थिएन, नभएदेखि त तपाईँ अहिले जस्तो हो नि त विदेशतिर गएर हामी कति पैसा बनाइन्थ्यो होला नि साथी हो भनिन्छ। अब त्यसै दुःख सुख कुरा गरिन्छ र आज फलाना खेत त बाँझै बस्यो भनौँ, त्यो सिमटार त बारी त्यतिकै पहिराले लान आँटिसक्यो, अब के गर्ने, उतिस पो उम्रियो भन्यो बस्यो, त्यस्तो दुःख सुख गफ गरिन्छ।
हजुर, खेतीबारी हेऱ्यो, वन जङ्गल हेऱ्यो, उराठ लाग्छ, गर्न सकिँदैन, तागत छैन होइन?
हजुर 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 हजुर
जस्तो अब त्योभन्दा अरू गाउँघरमा तपाईँहरू अब के गर्नुहुन्छ? त्यो खेतीपातीहरू बाहेक त अरू केही छैन होला?
हाम्रो केही छैन, तपाईँको केही छैन त्यो।
हजुर, भनेपछि आफ्नो दैनिकी भनेकै खेतीपाती, वन जङ्गल, हलो कोदालो, भैँसी गोठ, भैँसी गाई भैँसी गोठ हो, गोठ घर गर्ने त्यति
हजुर हजुर त्यति नै हो। हजुर हजुर तपाईँको अर्म पर्म गऱ्यो, तपाईँको गोठ घर गऱ्यो, त्यति नै हो। तपाईँको अरू के छ र? तपाईँको अब कृषक सहायक भएपछि यसो यो बिउमा यो बिउ बिजनमा पो राम्रो हुन्छ कि भनेर त रोपो, फेरि अर्को साल अर्को रोपो, अर्को साल अर्को रोपो, तर तपाईँको दुखेसो गऱ्यो। तपाईँको अब के गर्ने ठाउँ यहाँ जस्तो ठाउँ अथवा भनौँ सहर बजारको ठाउँ भए पो अब रायोको साग तपाईँको भैँसीलाई काटेर दिनुपर्छ, कुहिएर जाने जान्छ।
है।
अब सुठुनी बनाइन्छ, करेला बनाइन्छ, तपाईँको थुप्रै बनाइन्छ, तर त्यो सुठुनी करेला तपाईँको खाएको खाएको खायो, नखाएको तपाईँको खोलेमा दियो, नभए त सुँगुरमा सुँगुरलाई दियो, त्यस्तै चलन छ हाम्रो पहाडभित्तामा।
हजुर, जस्तो के गर्नु गाउँघरमा त अब होइन, अब उचित बजारहरू छैन होइन, अब सबैको हुन्छ, बजारमा पनि के बिक्री होला र होइन?
हजुर
अब यो सहर बजारमा ल्याउन सके कति धेरै फाइदा हुन्थ्यो होला होइन?
फाइदा हुन्थ्यो होला तपाईँको, थुप्रै फाइदा हुन्थ्यो होला नि तपाईँको। अब जस्तै तपाईँको अब रतुन्साबाट दिक्तेलमा लगेर चाहिँ बेच्दाखेरि पनि अलिअलि त हुन्थ्यो, तर तपाईँको लानु नै तपाईँको 5 घन्टा लाग्छ भने त तपाईँको हामीले लगेर बेचिन्छ र गरिन्छ भने त स्वभाव नै हामीले त हुन सकेन।
हजुर हजुर, हुन्छ, एकदमै रमाइलो कुराकानी होइन, धेरै कुराहरू पनि सुनाउनु भयो, एकदमै रमाइलो लाग्यो।
हजुर
जो हामी त अब त्यो कुराहरू कल्पना पनि गर्न सक्दैनौँ, तपाईँहरू कसरी गर्नुहुन्थ्यो होइन, कसरी हिँड्नुहुन्थ्यो, कसरी खानुहुन्थ्यो, त्यो जमानाको कुराहरू पनि अलिकति तपाईँले अवगत गराइदिनु भयो हामीलाई।
हजुर
एकदमै रमाइलो लाग्यो। मिठा मिठा गीतहरू पनि सुनाउनु भयो, तपाईँको अद्भुत कला प्रतिभा पनि देखाउनु भयो, बाजा गाजाको धुनहरू निकाल्नु भयो, चराचुरुङ्गीको आवाजहरू निकाल्नु भयो होइन।
हजुर हजुर हजुर
पक्कै पनि एकदमै रमाइलो।
हजुर रमाइलो छ मिस। तर म के छ भन्नुहुन्छ भने अझै पनि तपाईँको जस्तै अब यहाँ भनौँ कुनै बाजाहरू आज तपाईँको भनौँ उयोहरू भएदेखि यहाँ तपाईँ कस्तो मजाले नाचिन्थ्यो र एक्टिङ देखाइन्थ्यो होला भन्ने थियो है।
हजुर हजुर, ओके, हुन्छ। अब हामी अलिकति तपाईँलाई पनि याद होला केही गीतहरू, अब पुरानो गीतहरू पनि अलिअलि याद होला, हामीलाई पनि अलिअलि त अब थाहा छ होइन।
हजुर
अब हामी कुनै एउटा गीत त मुखले गाइदिन्छौँ, तपाईँ नाच्नुहोस् न त होइन, हुन्छ नि होइन?
हजुर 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 भइहाल्छ, हुन्छ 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 हुन्छ, म नाच्छु जुनै पारामा म नाच्न सक्छु तपाईँको अब जस्तै।
नाच्नु चाहिँ तपाईँ एकदम राम्रो नाच्नुहुन्छ। ल हुन्छ, हामी अब तपाईँको एउटा नाच पनि हेर्नेछौँ होइन है।
हजुर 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 हस् हजुर हस् मिस हस्।
ओके, राम्रो नाच्नुहुन्छ होला पक्कै पनि।
राम्रो नराम्रो हजुर अब गर्दै जाँदा कस्तो हुन्छ नाच्नु नै होला भन्ने विचार र धुन चाहिँ मेरो तपाईँको हौसला चाहिँ छ।
ल
मरि गए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न जिन्दगानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछु हजार।
तिमी कहाँको म कहाँको कहाँको, दैव संजोग मायासँग भेट भएको। सानो बर्खामा छुँदैन यो चराले घरबार हुँदैन, झर्को छानो बर्खामा छुँदैन यो चराले घरबार हुँदैन।
झुम्के
फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि।
खिसी हेर न हाँसेको हाम्रो बाजे क्या राम्रो नाचेको, खिसी खिसी हेर न हाँसेको हाम्रो बाजे क्या राम्रो नाचेको।
अब फुचुङचुङको अनुहारहरूको एक्टिङ पनि गर्नु।
स्याबास।
स्याबास।
नमस्ते।
ओके, राम्रो नाच्नुभयो होइन, खुसी लाग्यो।
हजुर हजुर हजुर
ओके, अब चाहिँ भने हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर
अब जाँदा जाँदै हामीहरूलाई हेरेर बसिरहनु भएको, तपाईँलाई करोडौँ जनताहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर म उहाँलाई के भन्न चाहन्छु भनेदेखि जस्तै यहाँसम्म म खोटाङ जिल्लाको मान्छे तपाईँको यहाँसम्म आएर तपाईँहरूको अगाडि म उभिन पाउँदा म धेरै खुसी छु र भनौँ खुसी लागेको राखेको छ। र हजुरहरूले पनि तपाईँको यो मेरो भनौँ कला फैरर गरिदिनुहुन्छ, मेरो नाम यसो चाहिँ वरपर देखाइदिनुहुन्छ भनेर तपाईँको उहाँदेखि म तपाईँहरूको समक्ष अगाडि आएर हजुरहरूको मैले दर्शन पाउँदा म धेरै धेरै खुसियालीमा छु। जय नेपाल, नमस्ते।
हस्, धन्यवाद। जय नेपाल।